कानुन कारबाहीमा लगेर मेरो पैसा त्यसको घरको जग्गा जमिन जिले छ त्यसलाई बेचबेखन गरेर मेरो पैसा इन्डियामा यति वर्षसम्म कमाएको पैसा सबै त्यसैको भागमा छ। हजुर, मसित केही छैन। म भोलि दिन्छु भोलि दिन्छु भोलि दिन्छु भनेर गरेर अहिले 3 वर्ष पुरा भइहाल्यो।
अब
5.5 लाख रुपियाँ 6 लाख लगभग पाइन लाग्छ बाह्र।
6 लाख रुपियाँ तपाईँको चाहिँ लिएर फरार छ।
हजुर, फरार छ। अब दिन्छु दिन्छु।
ढुकुटी खेलाउने बहानामा अहिले उनले 28 लाख भारु भन्दा धेरै नेपालीहरूको पैसा ठगी गरेर चाहिँ भारतको बेङ्गलोरबाट फरार भएको घटना बाहिर आएको छ।
यहाँ उसले चाहिँ ढुकुटी खेल्दै थियो होइन, त्यही भएर ढुकुटी खेल्दा खेल्दै माने त्यहाँ परिचय भयो, दुनियाँदारी भयो।
हजुर,
पहिले राम्रै काम गरिरहेको थियो होइन, उसको परिवार सबै 27-28जना छन्। त्यसमा माने हजुर सबैलाई ठगेर 1 लाख,
सबैलाई ठगी गर्यो उनले। तपाईँबाट कति रुपियाँ दिनुभएको छ, कति जम्मा गर्नुभएको छ?
मैले त 1,62,000को चिठी एउटा छ अनि 1 लाख रुपियाँ नगद, 2,62,000।
2,65,000 तपाईँको पनि त्यहाँ डुबेको छ। यति बेला हामी भारतको बेङ्गलोर इन्द्रनगरबाट प्रत्यक्ष रूपमा तपाईँसँग जोडिएका छौँ। पैसा देखे महादेवका पनि तीन नेत्र भन्ने उखान अहिले भारतको बेङ्गलोरमा साबित भएको छ। डडेलधुरा जिल्ला आलिताल गाउँपालिका वडा नम्बर 2 का भवान सिंह बोहरा उर्फ भारतमा मनिष सिंह बोहरा नामले चिनिने व्यक्ति यिनै हुन्। यिनको नागरिकता र जग्गाको लाल पूर्जा यही हामीले राखिदिएका छौँ। तपाईँले आज डडेलधुरा जिल्ला आलिताल गाउँपालिकाका भुवन सिंह बोहराको बारेमा यसरी किन बोलिरहेका छन् भन्ने कुराहरू आउन सक्छ। हो, पक्कै पनि दर्शकवृन्द, ढुकुटी खेलाउने बहानामा अहिले उनले 28 लाख भारु भन्दा धेरै नेपालीहरूको पैसा ठगी गरेर चाहिँ भारतको बेङ्गलोरबाट फरार भएको घटना बाहिर आएको छ। खासमा घटना के हो त? एकजना पीडित हुनुहुन्छ जसलाई केही महिना विश्वास गरेर चाहिँ उहाँले सबै दाजुभाइ सरह नै पैसा जम्मा गर्नुभयो र आज हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँबाट कति ठगे त भुवन सिंह बोहराले? हजुरको नाम?
लोकेन्द्र सिंह।
लोकेन्द्र सिंह होइन?
हजुर,
हजुर एउटै गाउँको मान्छे हो त्यो बोहराजी र तपाईँहरू?
नाइ एउटै गाउँको होइन, ऊ भित्री मधेस होइन, त्यो डडेलधुरा जिल्लाको हो, म महेन्द्रनगर कञ्चनपुर।
ए, यहाँ कसरी चिनजान भयो तपाईँहरूको?
यहाँ उसले चाहिँ ढुकुटी खेल्दै थियो होइन, त्यही भएर ढुकुटी खेल्दा खेल्दै माने त्यहाँ परिचय भयो, दुनियाँदारी भयो।
हजुर,
पहिले राम्रै काम गरिरहेको थियो होइन, उसको परिवार सबै दुनियाँदारी थियो। अनि अहिले माने त्यसले चाहिँ त्यो ढुकुटीमा खै के गर्यो, अब त्यो ऊ भएन र अनि त्यो भागेर गयो।
यहाँबाट नेपाल भागेर गयो। तर कतिपय नेपालीहरू चाहिँ भारतबाट ढुकुटी, नेपालबाट ढुकुटी खेलेर ढुकुटीमा डुबिसके भन्दा पश्चात भारतमा आएर बसेका छन्। अझ केही नेपालीहरू अझ फेरि भारतबाटै ढुकुटी खेलाएर चाहिँ नेपाल भाग्नुपर्ने अवस्था छ। कानुनी प्रोसेसका कुराहरू केही चाल्नु भएको छ कि छैन?
कानुनी प्रोसेसको हिसाबबाट भन्ने हो भने केही भएको छैन होइन। उसरी खासै कुरा भन्नु भन्यो भने अब उसले आफ्नो विश्वासकै अहिलेसम्म उसले राम्रो इमान्दारी साथ काम गरेको थियो होइन।
हजुर
त्यसपछि हामीबाटै माने त्यो हामी एकै म मात्रै होइन, 27-28जना छन्।
हजुर, सबैलाई ठगी गर्यो उनले।
त्यसमा माने हजुर सबैलाई ठगेर 1 लाख,
तपाईँबाट कति रुपियाँ दिनुभएको छ, कति जम्मा गर्नुभएको छ?
मैले त 1,62,000को चिठी एउटा छ अनि 1 लाख रुपियाँ नगद, 2,62,000
2,65,000 तपाईँको पनि त्यहाँ डुबेको छ।
डुबेको छ।
तपाईँ जस्तै मान्छे कतिजना छन् होला?
28जना।
के छ यसभन्दा पछिको विकल्प के छ? के भन्न चाहनुहुन्छ भुवन सिंह बोहरालाई? यदि उहाँले चाहिँ प्रत्यक्ष रूपमा हामीलाई चाहिँ हेर्दै हुनुहुन्छ भने के आग्रह गर्न चाहनुहुन्छ?
अब म के भन्छु भनेपछि र त्यो उसरी के भन्छ भने मैले मेसेन्जरमा पनि उसले उसँग कुराकानी गरेको छु होइन, त्यसमा दिन्छु भन्छ। अब दिने कहिले हो, अब कहिले ऊ नेपाल जान्छ, कहिले भारत जान्छ, कहिले के कहिले के, सम्पर्कमा आएको छैन।
कति भयो त्यो सम्पर्क नआएको?
सम्पर्क नआए त लगभग 1 वर्ष भन्नु भइसकेको छ।
भनेपछि तपाईँहरू चाहिँ अब कानुनी प्रोसेसका कुराहरू पनि चाल्नुहुन्छ पैसा नपाएपछि।
अनि चाल्नै पऱ्यो हजुर, के गर्ने
जस्तो कि भुवन सिंह बोहरा अहिले चाहिँ नेपालमा हुनुहुन्छ होइन?
हजुर।
अब उहाँलाई जस्तो कि तपाईँ यस्ता थुप्रै मान्छेको उहाँले पैसा लिएर चाहिँ फरार हुनुभएको छ होइन? अब के भन्नुहुन्छ उहाँलाई, के आग्रह गर्नुहुन्छ तपाईँहरू?
म के भन्छु भनेपछि आएर उसले टाइममा सबैको जे जसो भए पनि होइन अलिकति दिनु पऱ्यो। त्यो माने ऊ गर्दाखेरि यो भएन होइन, हो कि होइन? जसलाई जे जसो गर्नु, खालि दिन्छु दिन्छु भनेर कसरी मेरै मोबाइलमा उसले चाहिँ जो कुरामा भोइस मेसेज पठाएर म दिन्छु भनेर भन्छ। दिने दिने त दिने कहिले दिने कहिले, सधैँ त्यही भनेर कसरी हुन्छ?
तपाईँहरू खासमा अब यहाँ रोजगारीको सिलसिलामा त आउनु भएको छ होइन? के कस्ता कामहरू चाहिँ गर्नुहुन्छ तपाईँहरूले? कहाँ के काम गरेर चाहिँ पैसा आम्दानी गर्नुहुन्छ?
हामी यहाँ हामी गर्ने भने वाचम्यानै काम हो यो बेङ्गलोरमा, हामीलाई केही छैन, चौकीदारी गर्छौँ होइन।
चौकीदारी गर्नुहुन्छ?
त्यसपछि विश्वास भयो उसलाई चाहिँ दियो दियो भन्न पनि आफैले उसले माने ऊ गरेर त्यो भयो। अहिले त्यसले चाहिँ त्यस्तो
छ दर्शकवृन्द, भारतको विभिन्न सहरहरूमा रोजगारीका लागि थुप्रै नेपालीहरू आउने गर्दछन् र अझै पनि झन्डै झन्डै 30 लाख भन्दा धेरै नेपालीहरू भारतका विभिन्न सहरमा काम गर्दै आएका छन्। तर कतिपय नेपालीहरू अहिले दिन प्रतिदिन पछिल्लो अवस्था नेपालीबाटै ठगिनु परेको पीडा चाहिँ छुट्टै छ। दर्शकवृन्द, आज हामी यस घटनाका बारेमा चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। के भन्छन् त आखिर भवान सिंह बोहरालाई पैसा दिएका व्यक्तिहरू, उनले कसरी कसरी पैसा उठाउँथे, यो विषयमा आज हामी चाहिँ प्रत्यक्ष रूपमा भारतको बेङ्गलोरबाट तपाईँहरूसँग चाहिँ जस्ताको तस्तै रिपोर्ट राख्नेछौँ। नाम पुष्कर बहादुर सिंह, तपाईँ पनि भुवन बोहराबाट नै ठगिनु भएको?
पुष्कर बहादुर सिंह, भुवन सिंह बोहराको हो, उहाँबाट ठगिया हो।
हजुर
कसरी ठगियो भने यहाँ जाना परिचय घरमा थिएन, गाउँमा थिएन, यहीँ बेङ्गलोरमा आएर जाना परिचय भयो।
हजुर, अगाडि हेरेर
यहीँ जाना परिचय भएर कुरा गरियो, बात गरियो। म यता ढुकुटी खेलाउँछु, खेल्ने भए ल सामेल हुनु भन्यो, सामेल भयौँ। सामेल भन्दाखेरिमा अहिले एउटा ढुकुटी त सफल भयो है, आधा सफल भयो, आधा दोस्रो पनि खेल्न भन्यो। त्यसै गरेर 6-6 हजार महिनाको महिनाको भर्दै जाने हो। त्यो भर्न बित्तिकै चिठी बनाउने भने 2,05,000 2,05,000का त चिठी गऱ्यो। अहिले त्यो ढुकुटी खेलायो। ढुकुटी खेलाउने बित्तिकै अब म त लकडाउनमा घर गएँ, मेरो जति थियो चिठी यतै छ। अब 2 वर्षसम्म म आउनु सकिनँ। अब त्यो हिसाबले आउँदाखेरि चिठी यहाँ ब्यालेन्सै थियो। मैले आफ्नो पैसा पुरा कटाएर उसलाई ल भाइ त्यो मेरो काट्नु जति भर्नु छ मैले भरिदिएको छु, त मेरो बाँकीको पैसा दे भनेर मैले 5-6 चिठी भरेको थिएँ। 6वटा चिठी भरेको थिएँ, 6 चिठीमा को एक पनि भएन। कहिले 50,000 दियो, कहिले 20,000, अझै पनि
कति पाउनु छ तपाईँले उहाँबाट पैसा?
अब मानौ 3,500 अरू 2 लाख 5.5 लाख रुपियाँ 6 लाख लगभग पाइन लाग्छ 12।
6 लाख रुपियाँ तपाईँको चाहिँ लिएर फरार छ।
हजुर फरार छ। अब दिन्छु दिन्छु भन्छ।
जस्तो
महिनाको 10 तारिक चाहिँ 12 तारिक 10 तारिक चाहिँ चिठी हुन्थ्यो होइन, ढुकुटी खेल्थे। त्यसमा सबैजना सम्मिलित हुन्थे। त्यसमा कसैले 15 तारिकभित्रै पैसा दिनेलाई नब्याज र 15 तारिक बाहिर दिनेवालालाई सैकडा 5% हिसाबले दिउँला भन्ने अगाडि बोलकोपोल गरिरहेको थियो। त्यो सबै हामी जति भर्ने होला 27-28 जना,
कतिजनाले पैसा पाएनन् बाहिर?
त्यसमा अब आधा आधा गरेर अलिकति अलिकति पायो। कसैको 1.5 लाख रुपियाँ रहेछ, कसैले 50 लाख 50,000, कसैको 60,000, कसैको 1 लाख, कसैको 1.5 लाख, ततिसम्म कमाएको जम्मा त्यसैको साथमा सब हजुर उडाएर गयो।
भनेपछि वर्षभरी कमाएको पैसा तपाईँहरूले चाहिँ जम्मै चाहिँ अहिले भुवन सिंह बोहराले चाहिँ उडाएर चाहिँ गए।
जति छ पैसा मेरै मात्र।
अन्तिममा के भन्न चाहनुहुन्छ?
म त त्यो पैसाको लागि सब निकाल्ने पाऊँ भनेर तब त्यो कसरी हो, त्यो प्रक्रिया अनुसारमा जाने हो कि यसलाई कसरी समाउने हो, त्यो कानुन कारबाही गरेर पाइने हो कि त्यो पैसा कसरी गर्ने हो भने हजुरसँग म समर्थन गर्छु कि कसरी हो के गर्ने हो कसको आधारमा। यसको नागरिकता पनि मसँग छँदैछ र लाल पूर्जा पनि म हजुरसँग दिँदैछु। त्यही हिसाबले हजुरलाई सोझी पनि पर्छ पक्ड्नको लागि, यही मान्छे हो यो भनेर अब फोटा समेत दिइसकेका छौँ। कसरी हुने हो, कसरी कुन बेला हुने हो त्यसलाई पक्रेर बस तुरन्त त्यो कानुन कारबाही डोरीमा लगाएर हाम्रो पैसा, म त पैसा पाउन, म त्यसलाई मार भन्ने पनि जाँदैन।
त्यो पैसा पाउनु पर्यो भन्ने कुरा हो।
त्यसलाई कानुन कारबाहीमा लगेर मेरो पैसा त्यसको घरको जग्गा जमिन जिले छ त्यसलाई बेचबेखन गरेर मेरो पैसा इन्डियामा यति वर्षसम्म कमाएको पैसा सबै त्यसैको भागमा छ। मसित केही छैन। म भोलि दिन्छु भोलि दिन्छु भोलि दिन्छु भनेर।
दर्शक पनि आज हामी भारतको इन्द्रनगरबाट प्रत्यक्ष रूपमा तपाईँहरूसँग जोडिएका छौँ। यो बेङ्गलोर हो। बेङ्गलोरमा थुप्रै नेपालीहरू रोजगारीका लागि आउने गर्छन्, रोजगारी गर्ने गर्छन्, तर चाहिँ केही नेपालीले केही नेपालीलाई चाहिँ ठगिने गरेका घटनाहरू पनि बिस्तारै बाहिर आउन थालेका छन्। हामीले चाहिँ आज यो इन्द्रनगरबाट चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूको यो समस्यालाई तपाईँहरूमाझ ल्याएर चाहिँ आएका छौँ। आजको यो कुराकानी तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तपाईँले चाहिँ दिनुहुनेछ भन्ने आशा पनि छ। र त्यस्तै भुवन सिंह बोहराले चाहिँ ठगेका व्यक्ति चाहिँ हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। हजुरको नाम?
हजुर, मेरो नाम चाहिँ दीपक सिंह हो। अनि म चाहिँ त्यही महेन्द्रनगर दैजी भम्का हो। अनि यस्तै मलाई त एस्टिमेटली भइहाल्यो तपाईँको धेरै भयो, अब 10-15 सालदेखि माथि भइहाल्यो।
यहाँ कति समयदेखि बस्दै आउनु भएको छ? 10-15 वर्षदेखि तपाईँहरू यता बस्दै हुनुहुन्छ।
सानै छ।
तपाईँहरू पनि त ठगिनु भयो भन्ने कुराहरू आयो।
हजुर, यस्तो अब के रहेछ भने अब यिनीहरूले अब चिठी भरेको रहेछ। अब त्यही हुनाले मेरो बुवा पनि हुनुहुन्थ्यो त्यसमा। अब मेरो बुवाले आमाले भरेको होइन, अब मेहनतले यति कमाएर यति दोस्राको देशमा आएर यस्तो यस्तो काम गरेर कमाएको, अब आफ्नै नेपाली भनेर अब यस्तो गरेर उसो आफ्नै साथीहरूले लुटिदिएको रहेछ।
कति ठग्यो?
एक्सपेक्टली हाम्रो त अब खै अब भनिदिनुहुन्थ्यो 1,50,000सम्म त्यस्तै छ भनौँ न, 1-1.5 लाख।
त्यस वर्षभरि कमाएको पैसा चाहिँ उसले चाहिँ लुटेर लगेको छ।
अब यस्तै नेपाली भएर, आफ्नै नेपाली भएर सँगै राखेर सँगै बसेर सँगै खाएर लास्टमा हाम्रै होइन, म जस्तो त अब धेरै छन्, अब तपाईँले देखिहाल्नुभयो।
हजुर
अब हाम्रो आफ्नै छन्, मतलब आफ्नै फ्यामिलीको ग्रुपको मान्छेहरू छन् कि अङ्कलहरू भयो, उनीहरू भयो, तिनीहरू भयो, दाईहरू भयो।
हजुर,
अब भनेर 5-6 जनाको नाउँ बताएँ नि,
अनि त्यो हुनाले अब 5-6 जनाहरू छन् अब, जस्तै हाम्रो पुष्कर सिंह भइहाले, लोकेन्द्र सिंह भइहाले, रविन्द्र सिंह भइहाले।
लगभग चाहिँ 40-45 जना सहभागी हुनुहुन्थ्यो।
हजुर
के छ, के लाग्छ तपाईँलाई
27 जना सहभागी।
27 जना होइन।
अब त्यस्ता व्यक्तिलाई चाहिँ अब?
अब मेरो भनाइ के छ भन्दाखेरिमा अब त्यस्तो फर्स्ट अफ अल त्यस्तो गर्ने होइन, दोस्रोको देशमा आएर ऊ पनि कमाउन आएको, हामीहरू पनि कमाउन आएको होइन। अब एउटा विश्वास हुन्छ नेपाली नेपाली भनेर सँगै चलो चिठी भरौँ भनेर भन्यो होइन, ढुकुटी अब के भन्छन् होइन, अब
ए ढुकुटे चिठी भन्यो भने हुँदैन।
त्यो भरौँ भनेर भयो। अब लास्टमा यस्तो अब चिठी सिठी उठाउने टाइममा, पैसा पाउने टाइममा आफू बेपत्ता भइदियो। फोन गर्दाखेरि फोनको रेस्पोन्स दिँदैन, अनि मेसेज गऱ्यो भने पनि रेस्पोन्ड केही गर्दैन। अब आजकल अब सुनेको छु घर पुग्यो भनेर, अब त्यही अब तपाईँहरूको माध्यमबाट अब केही हुन्छ कि भनेर तपाईँहरूलाई अब भन्न खोजेँ
धन्यवाद, तपाईँलाई धन्यवाद। जस्तै कि हजुर चाहिँ युवा हुनुहुन्छ होइन, अब भारतमै पढ्दै हुनुहुन्छ, यस्तो यस्तो ठगी गर्ने व्यक्तिलाई कस्तो खालको कारबाही हुनुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। के कानुनको तर्फबाट के हुन्छ हजुरको तर्फबाट कडा?
कडाभन्दा कडा कारबाही हुनुपर्छ
कडाभन्दा कडा कारबाही गर्नु,
कानुनी रूपमा।
होइन। इमान्दार मान्छे जो सोझो मान्छे छ उनीहरूलाई चाहिँ ललाइ फकाइ होइन, एउटा कुनै चाहिँ काममा लगाइदिन्छु अथवा चाहिँ कोही यो काम गरौँ भन्ने पछि बिस्तारै गरेर चाहिँ बिचमा धोका दिने र उनीहरूलाई न घरको न घाटको बनाइदिने यस्ता व्यक्तिलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ।
कडाभन्दा कडा कारबाही।
तपाईँको नाम? रविन्द्र सिंह।
रविन्द्र सिंह।
म पुरुषोत्तम सिंह।
दर्शकबिन, भारतको बेङ्गलोरबाट हामीले प्रत्यक्ष रूपमा यो घटनालाई तपाईँहरूमा ल्याएका छौँ। अझै हामी यो घटनाको भित्रैसम्म पुगेर चाहिँ यसको रहस्य बाहिर निकाल्नेछौँ र अहिलेका लागि क्यामेराम्यानमा दीपक सिंहलाई धन्यवाद दिँदै म दीपक रावल बिदा हुन चाहन्छु। नमस्कार।